हुन्छ।
FA Ultra Power, energy हरेक आवर।
यो आन्दोलनको दौरानमा हानि नोक्सानी हुने सरकारी अड्डा अफिस, व्यक्तिगत धन सम्पत्ति, सामाजिक सङ्घ संस्थाप्रति एउटा समयको अनुचित फाइदा लिने र अपराध गर्ने जो सुकैलाई पनि चाँडोभन्दा चाँडो अधिकार सम्पन्न कानुनी आयोग गठन गरेर कानुनी दायरामा ल्याएर कारवाही गर्ने सिलसिला तुरन्त प्रारम्भ गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो, भ्रष्टाचारको अन्त भएको छैन, भ्रष्टाचारीहरू खोज्ने कारवाही गर्ने सुरुवात मात्र भएको छ। यसलाई कानुनी प्रक्रियाको दायरामा ल्याएर सम्पूर्ण 46 सालदेखि यताका जनप्रतिनिधिहरू र भ्रष्टाचारीहरूलाई कारवाही गर्न सम्पत्ति छानबिन आयोग र भ्रष्टाचारीहरूलाई कारवाही गर्न एउटा न्यायिक आयोग तुरुन्तभन्दा तुरुन्त यो जनताको सरकारले प्रारम्भ गरोस् भन्ने मेरो अनुरोध छ। तेस्रोमा यो व्यवस्थाको अब संहिताको चुनावले यो माथि सरकारको चुनाव 6 महिनाभित्रमा गरेर मात्र यो समाधान सम्भव छैन। अहिले संविधानको पुनर्लेखन गरेर हुन्छ कि या अर्को गरेर हुन्छ, यो संहिताको बारेमा पुनर्विचार गर्नु पर्यो र तत्काल यो प्रदेश सरकार र समानुपातिक निर्वाचन पद्धति र प्रणालीलाई खारिज गरी अर्को व्यवस्था र सुशासन कायम गर्ने प्रत्याभूतिको व्यवस्था गर्नु पर्यो र अधिकार सम्पन्न स्थानीय तह र जो एउटा पार्टीविहीन निर्दलीय चरित्रको स्थानीय तहको गठन गर्ने व्यवस्था हुनु पर्यो र संविधानले सम्पूर्ण जाति, वर्ग, लिङ्ग, धर्म सबैलाई समान रूपले बाँच्न पाउने अधिकारको तत्काल सुनिश्चितता र व्यवस्था गर्ने प्रक्रिया सुरु गर्नु पर्यो र स्वतन्त्र न्यायालयको स्थापना गर्ने अवधारणाको पद्धति विकास गर्नु पर्यो र यो कुरो समयमा हामीले सचेत भएर राष्ट्रियता र राष्ट्रिय अखण्डतालाई जगेर्ना गर्ने हिसाबले हामी लागेनौँ भने यिनै सत्ताका दलालहरू पनि फेरि अर्को आवरणमा आएर भ्रष्टाचार सुशासनको अन्त हुँदैन। एउटा समूहले यो टेकेर ल्याएको उपलब्धिलाई कायम राख्दै अब अर्को समूहले अबदेखि कहिल्यै पनि यो देशमा यो किसिमको वितण्डता नहोस् भनेर चाँडोभन्दा चाँडो निर्वाचनभन्दा पनि स्थायी किसिमको समाधानमा यो नागरिक सरकार राष्ट्रवादी साथीहरू मुलुकभरिका एक हुन आह्वान र अनुरोध गर्दै तपाईँहरूको यो उपस्थितिलाई म धन्यवाद दिँदै।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।